भ्लगर।
या भ्लगर हो।
होइन, भ्लगर ठिक छ, भ्लगरहरू नराम्रो कुरा होइन।
यसो होइन।
पछाडि यो कम्प्युटरबाट यता पास गर्ने हो।
बालबालिका।
Hey everyone, welcome back again my YouTube channel. And यो भिडियोमा पनि यहाँहरू सबैजनालाई धेरै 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 स्वागत गर्न चाहन्छु। आज चाहिँ म मेरो डेली ड्युटी जोइन गरिसकेको छु। दसैं तिहार छठ पर्व सबै सकाएर इन्जोय गरेर अब चाहिँ आफ्नो कार्यमा लागिसकेको छु। सो आज मैले अफिसबाट भिडियो स्टार्ट गरिरहेको छु। अब मेरो चाहिँ दसैं तिहार छठ पर्व यस्तै यस्तै भिडियोहरू चाहिँ ड्राफ्टमा छ। सो त्यो भिडियो अपलोड गरेपछि मात्रै यो भिडियो चाहिँ अपलोड गर्छु होला। त्यसैले यो भिडियो कहिले बनाएको हो भनेर चाहिँ म भनिरहेको छु। यो भिडियो चाहिँ कार्तिकको 11 गते बनाएको भिडियो। म कार्तिकको 11 गतेबाट चाहिँ मेरो ड्युटी जोइन गरिसकेको छु। अनि तपाईँहरूको दसैं तिहार छठ पर्व कस्तो रह्यो? मेरो चाहिँ एकदमै बब्बाल रह्यो, राम्रो भयो। त्यसै पनि फ्यामिलीसँग सेलिब्रेसन गर्ने यो चाड त्यो चाड एकदमै धेरै विशेषता भइहाल्छ। सो यो चाहिँ हाम्रो अफिस, अनि यहाँनिर यस्तो छ। हामी चाहिँ यहाँबाट यो टेलिप्रोटर समथिङ के भन्छ, यहाँबाट हामी न्युज रिड गर्छौँ। न्युज हाम्रो गइ नै हाल्छ, लेखि नै हाल्छौँ। त्यस पछाडि अरू न्युजहरू पनि रिड गर्छौँ। अनि न्युज रिड गरिसके पछाडि चाहिँ हामी विभिन्न रोचक तथ्यहरू, अनि कहिलेकाहीँ हाँस उठ्दो, कहिलेकाहीँ चाहिँ पत्याउनै गाह्रो ए जोतको भने जस्तो खालको विभिन्न खालको कुराहरू, त्यो अन्तर्राष्ट्रिय राष्ट्रिय हामीले चाहिँ खोज, त्यो अरूले खोज अनुसन्धान गरेर ल्याएको हुन्छ नि, त्यस्तो कुराहरू पनि हामी चाहिँ पढ्छौँ। सो अब मेरो ड्युटी स्टार्ट भइसकेको छ गाइस। तपाईँहरू पनि सबैजना आफ्नो आफ्नो काममा फर्किसक्नुभयो होला। अब यस्तै त हो, दिनकै यहाँ आयो, बस्यो, गयो, काम गर्यो, यस्तै रहन्छ। हाम्रो चाहिँ सानो छ अफिस रुम। आज अब के के गर्छु हेरौँ है त। यो भित्र न्युज हुन्छ, अनि त्यस पछाडि यो कम्प्युटरबाट यता पास गर्ने हो। सो अनि यहाँ उभिएर पढ्ने हो। हाम्रो पर्दा चाहिँ अलिकति सानो छ। अनि यो चाहिँ मैले अफिसमा फुल रोपेको थिएँ, इन्डोर प्लान्टहरू। ठ्याक्कै यो रोपेपछि चाडपर्वहरू पनि स्टार्ट भयो। अनि यसलाई स्याहार सम्भार पनि गर्न पाएको छैन, अब गर्नेवालामा हो। अनि हाम्रो मिडियाको नाम चाहिँ पूर्वी कमान्ड मिडिया प्राली। यहाँबाट चाहिँ न्युजहरू गर्छौँ। अनि वेबसाइटमा न्युजहरू त लेखेको लगाइ नै हाल्छौँ, प्लस अनि यहाँबाट हामी भिडियो पनि फेसबुक पेजमा अपलोड गर्छौँ। अनि त्यस पछाडि न्युज सँगसँगै विभिन्न रोचक कुराहरू, त्यस्तै कुराहरू पनि हामी पढ्छौँ। त्यस्तो छ। धेरै समय पछाडि अफिस आएर होला कस्तो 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 अनौठो अनौठो महसुस भइरहेछ। आज यहाँ आज मेरो न्युज सकाएर चाहिँ म हरियाली जान्छु होला। त्यहाँ चाहिँ फुटबलको प्रेस मिट छ। अब यो पछाडि चाहिँ त्यही प्रेस मिटमा भेटौँ। पथरी आइसकेँ आजको मेरो ड्युटीबाट। अनि परै झर्नु पर्ने थियो, बसमा आएको कि प्याक भएर झर्नै पाइएन। त्यही भएर यहाँ ओरै आएर प्रेस मिटमा जाँदैछु। प्रेस मिट जिब्रो पनि के हुँदैछ। प्रेस मिट चाहिँ हरियाली वनको सभा हलमा हुनेछ। त्यहीँ झर्नुपर्ने थियो। यहाँ मलाई गाडीले कहाँ लैगयो लैगयो यस्तो हिँड्नु पऱ्यो घाममा। अब कस्तो भएछ हरियाली? चरणदास चोर नाटक समापन पछाडि म गएको छुइनँ, आज जाँदैछु। त्यस पछाडि यसो हेरौँ न। यो चाहिँ छठको भोलिपल्ट भन्दा नि छठ समापनको दिन हो। अनि हिजो यहाँ थियो छठ। अब हिजो भनिरहेको छु, यो मेरो भिडियो चाहिँ अलिक ढिलै अपलोड हुँदो हो। अनि अब यहाँ प्रेस मिटमा त त्यहीँको उयोहरू गर्नुपर्छ, न्युजहरू बनाउनुपर्छ। सो भ्लग त्यतिखेर हाल्नुपर्ने भन्ने हुँदैन नि त। यो त यसो मेमोरीको लागि के के गरियो भन्ने कुरा हो। हिजो यहाँ थियो छठ यता अगाडि, अहिले यो टेन्टहरू लगिसकेछ। यता यो आयो है। यहाँ तलतिर सुकुम्बासी टोल होला के के हो चिन्दिनँ है, नचिनेको कुरा फ्याट्ट नबोलिहाल्नु भन्थ्यो होइन, बोलिहालेछु। अनि अब जाँदैछु। यो एक्लै भएर क्या लेडिजहरू कोही छैन क्या पथरीमा, म मात्रै छु अहिले।
मै मात्र भन्नु खोजेको त होइन कि, यस्तो प्रेस मिटहरूमा जाँदा, यस्तो कार्यक्रममा जाँदाखेरि कोही छैन क्या मेरो साथी नै, त्यही भएर एक्लै भइयो। अनि खासमा यो पत्रेमा यो पत्रकारै पनि के भनिहाल्नु, म जस्तो मान्छे चाहिँ यो म मात्रै छु क्या। त्यही भएर यसो प्रेस मिटमा जाउँ, के के कार्यक्रमहरूमा जाउँ भने एक्लै भएर, अब दाईहरू त हुनुहुन्छ राम्रो एकदम हेल्पफुल, तर उहाँहरूसँग अब उहाँहरूको बेग्लै हुन्छ नि त। अनि म धेरै ठाउँ चाहिँ म अलिक एब्सेन्ट हुन्छु, बोलाएको ठाउँमा म जान सक्दिनँ किनभने एक्लै हुन्छु। अनि त्यही भएर आज चाहिँ जाँदैछु है त। यो चाहिँ हरियाली वन चाहिँ कता हो भने पूर्व बस स्टपदेखि थोरै पूर्व गएर, त्यो कति मिटर यति मिटर भन्ने चाहिँ मलाई आउँदैन, थोरै पूर्व आएर चट्टसँगले थोरै पूर्व आएर यता के भन्छ यता उत्तर लाग्नुपर्छ। यो चाहिँ यता चाहिँ बाँसेचौरी जाने ठाउँ हो। बाँसेचौरी भनेको सुनझोडा, यहाँबाट यता लाग्ने हो ठ्याङ्गैसँगले। यहाँ दादाहरू आइपुग्नु भयो है। एक्लै उहाँहरू त्यसरी आउनुहुन्छ, त्यही भएर म एक्लै हुन्छु कि, उहाँहरूको छुट्टै हुन्छ नि त। अब चाहिँ म पुगेँ यस्तो पोका पथेरी बोकेर, अफिसदेखि त्यता आएको नि त। सो अब म ब्याक क्यामेराबाट देखाउँछु। यो चाहिँ हरियाली, मेरो भ्लगमा स्वागत छ।
भ्लग टु my welcome के के भन्छ नि, ए welcome to my vlog नि।
यहाँनिर फुटबल खेल्नु आएको म पनि,
तिमी युट्युबर हो कि युट्युबै हो?
केही होइन, म त्यो दुइटै होइन, त्यो पनि होइन, म पत्रकार हो।
भ्लगर हो?
कस्तो प्रेस मिट आइरहेको बेलामा
होइन, अब यस्तो भ्लग बनाउँदै आइरहेको छु, अब भ्लगर हो कि युट्युबर हो कि होइन?
कस्तो पत्रकारले चाहिँ केही भिडियो खिच्दैन,
अनि हरेक चिज त खिच्दैन होला नि त। म यहाँ गाई चाहिँ गाइजहरू चाहिँ त हेर्नु होला, गाइज अब घुम्न आएको पार्कको गाइज भन्नु त खिच्दैन होला नि त।
त्यसो भनेको छु मैले, मेरो भिडियो पहिला हेरेर भन्नु।
यसरी कि मोबाइल हातमा ठड्याएर हिँड्ने किन गरेर भने चाहिँ
के हुन्छ, युट्युबै हुन्छ कि युट्युबर या भ्लगर हो?
भ्लगर होइन, भ्लगर ठिक छ, भ्लगर हुनु नराम्रो कुरा होइन त।
यसो होइन हौ, कता के के गरियो त उमेर अब कट्नु आँट्यो, अनि यसो राखिराख्नुलाई क्या
होइन, भ्लगर हुनु नराम्रो कुरा होइन, झन् राम्रो हरेक मोमेन्टहरूलाई चाहिँ क्यामेरामा कैद गर्नुपर्छ।
बुढेस। फाइनल्ली प्रेस मिट पनि सकियो। सो यहाँदेखि म यहाँ आइसकेँ फर्केर। त्यो उता चाहिँ भिडियो बनाउने वातावरण नै भएन, एक्लै हुँदाखेरि अलिकति होपलेस हुन्छु। सो अनि गाडीहरूदेखि डर लाग्यो, अनि म यता साइडमा आएँ। अहिले चाहिँ नेपालीहरूको महान पर्वहरू सकिए पछाडिको मेरो फर्स्ट डे ड्युटी टाइमको भिडियो कस्तो रह्यो यहाँसम्म हेरेर आइदिनु भयो सम्पूर्णलाई thank you for watching, bye bye.